नमस्कार, सबैजनाले चाहिँ नेपालको कानुनले चाहिँ महिलालाई धेरै नै अधिकार दिएको छ, पुरुषलाई चाहिँ पछाडि पारेको छ भन्ने कुरा गर्नुहुन्छ। सो सबै केसमा यस्तो छैन, पुरुषको लागि पनि नेपालमा कानुनहरू बनेका छन् र त्यो कानुनले चाहिँ पुरुषलाई पनि न्याय दिन खोजेको छ। त्यसमा चाहिँ एउटा के हो भन्दाखेरि मुलुकी देवानी संहिता 2074 ले चाहिँ श्रीमतीको मन्जुरी बिना पनि श्रीमानले चाहिँ सम्बन्ध विच्छेद गर्न सक्ने केही अवस्थाहरू दिएका छन्। त्यस्तो अवस्था उत्पत्ति हुन्छ भने तपाईँले श्रीमतीले म सम्बन्ध विच्छेद गर्दिनँ, म सम्बन्ध विच्छेद दिँदै दिन्न भने पनि तपाईँले एकतर्फी सम्बन्ध विच्छेद दर्ता गरेर सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ। सो कस्तो कस्तो अवस्थामा चाहिँ तपाईँले श्रीमतीको मन्जुरी बिना नै सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई जान्न मन छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो नेपालको कानुन अनुसार चाहिँ देखाएको कुनै पनि अवस्थामा श्रीमतीको मन्जुरी बिना चाहिँ पतिले सम्बन्ध विच्छेद गर्न सक्छन्। एउटा भनेको कानुन बमोजिम अंश बन्डा गरी वा मानो छुट्टी भिन्न बसेको अवस्थामा बाहेक पत्नीले लगातार 3 वर्ष वा 3 वर्षभन्दा बढी पतिको मन्जुरी बिना छुट्टै बसेको अवस्थामा श्रीमानले श्रीमतीको मन्जुरी बिना पनि सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ पत्नीले पतिलाई खाना लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा, सो यस्तो अवस्था आउँछ भने पनि श्रीमानले श्रीमतीको मन्जुरी बिना सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ श्रीमतीले पतिलाई अङ्गभङ्ग हुने गरी कुटेमा वा यस्तै खालको ठुलो मानसिक वा शारीरिक कष्ट हुने खालको जाल प्रपन्न गरेमा, सो यस्तो अवस्थामा पनि श्रीमानले श्रीमतीको मन्जुरी बिना नै नेपालमा सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ श्रीमतीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा, सो प्रमाणित भएमा, यस्तो केसमा पनि श्रीमानले श्रीमतीको मन्जुरी बिना नै नेपालमा सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ। र तीमध्ये केही अवस्थाहरूमा तपाईँले सम्बन्ध विच्छेद गर्दै हुनुहुन्छ भने तपाईँले श्रीमतीलाई अंश पनि दिनु पर्दैन भन्ने नेपालको कानुनी प्रोभिजन छ। मैले जुन 3 वर्षभन्दा बढी छुट्टै बसेको अवस्थामा बाहेक चाहिँ अन्य अवस्थाहरू जुन जुन छन् ती अवस्थामा तपाईँले सम्बन्ध विच्छेद गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँले नेपालको कानुन अनुसार श्रीमतीलाई अंश पनि दिनु पर्दैन। यदि पत्नीको कारणले पत्नीले टर्चर गरेर होइन, पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेका कारण अङ्गभङ्ग हुने गरी कुटेमा वा त्यस्तै खालका जाल प्रपन्न गरेका कारण वा तपाईँलाई चाहिँ खाना लाउन नदिएका कारण चाहिँ तपाईँ सम्बन्ध विच्छेद गर्दै हुनुहुन्छ भने तपाईँले श्रीमतीलाई अंश पनि दिनु पर्दैन। सो कतिजना पुरुषहरू चाहिँ सम्बन्ध विच्छेद गर्न डराउनुहुन्छ किनभने श्रीमतीले म त तेरो आधा अंश खाइदिन्छु, सबै अंश पाउँछु भन्नुहुन्छ। सो कुनै केसमा चाहिँ अंश पनि दिनु पर्दैन। सो कस्तो केसमा चाहिँ अंश दिनु पर्दैन, के छ नेपालको कानुनी प्रोभिजन भन्ने तपाईँलाई जान्न मन छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सो म अर्को भिडियो पनि बनाउँछु। यो भिडियो तपाईँहरूको लागि चाहिँ एकदमै उपयोगी भयो होला, फलदायी भयो होला भन्ने मलाई लाग्छ। सो आजबाट चाहिँ तपाईँहरूले भन्नु हुँदैन होला कि नेपाली कानुन चाहिँ डिस्क्रिमिनेटरी छ, महिलालाई चाहिँ धेरै फेभर गरेको छ भनेर। त्यस्तो होइन। नेपालको कानुनले चाहिँ सबै कुरा हेरेर, विगतलाई हेरेर, वर्तमानलाई हेरेर र भविष्यमा के हुनसक्छ भन्ने आकलन गरेर चाहिँ न्याय दिन खोजेको छ। र सकेसम्म चाहिँ न्याय दिनु नै कानुनको मेन उद्देश्य भनेको नै न्याय दिनु हो, त्यही हो। र तपाईँहरूलाई चाहिँ यस्तो समस्या छ भने चाहिँ तपाईँले आफ्नो नजिकैको जिल्ला अदालतमा गएर चाहिँ सम्बन्ध विच्छेद दर्ता गर्न सक्नुहुन्छ। र कति समय लाग्छ भन्ने कुरामा चाहिँ त्यस्तै बढीमा 1 वर्षसम्म चाहिँ समय लाग्न सक्छ एकतर्फी सम्बन्ध विच्छेद दर्ता गरेको केसमा। सो अरू केही प्रश्नहरू तपाईँलाई छ भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ। सो आज भने चाहिँ मैले यो भिडियो यतैतिर इन्ड गरेँ र तपाईँलाई मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र केही प्रश्नहरू छन् तपाईँहरूलाई चाहिँ केही जान्न मन छ नेपालको कानुनको बारेमा भने चाहिँ तपाईँले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ र हिचकिचाउनु पर्दैन। मलाई जानेसम्म, मैले बुझेसम्म म तपाईँहरूलाई हेल्प गर्नेछु। सो आज भने चाहिँ मैले यो भिडियो यतैतिर इन्ड गरेँ। धन्यवाद।